हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी चोचेको मासु पकाउन गइरहेको छौँ। मभन्दा पनि मेरो साथीले पकाउँछ आज चाहिँ सुँगुरको मासु। अनि यहाँनिर चाहिँ चिकन पनि छ। आज दुईवटा डिस रेडी हुनेवालामा छ। यो चाहिँ स्पेसली सुँगुरको मासु लभरहरूको निम्ति है त। यो भनेको चाहिँ हाम्रो मासु काट्ने अचना, यसलाई अचना भन्छ, सायद तपाईँहरूको घरमा पनि होला है। हाम्रो बस्तीमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो अचनाको। अनि यो चोचेको मासु चाहिँ एकदमै फ्रेस छ, भर्खर काटेको थियो नि त गाउँमा, अन्त चाहिँ लिएर आएको। सो यो चाहिँ बजारको जस्तो हुँदैन, हाम्रो यहाँ बस्तीमा चाहिँ एकदमै राम्रो हुन्छ अनि छिट्टो पनि पाक्छ नि त यो मासु चाहिँ। सो गाइस, आजको मेरो ब्लग चाहिँ एकदमै दामी हुनेछ भन्न चाहन्छु है। अनि स्पेसली यो चाहिँ चोचे मासु लभरहरूको लागि है त गाइस, हेर्दै गर्नुहोला।
चुवाचेको है, यो नि चुवाचे, खास चुवाचेको चाहिँ, खास चुवाचेको हो।
कुकरमा लगाउने सिटी।
सिटी लगाएर चाहिँ ठिक हुन्छ, त्यहाँदेखि त्यसपछि चाहिँ खानुपर्छ।
बोसो बेसी रहेछ नि त है यसमा चाहिँ। ल हाल्नु।
बनाएको छ।
ल, यो चाहिँ हामीले किन सिटी लाउने कुकरमा भन्दा चाहिँ यसमा अलिक बोसो रहेछ कि, अन्त चाहिँ सिटी लगाएर चाहिँ तारी पठाउने। हामी चाहिँ प्रायः बस्तीमा चाहिँ आगोमा नै खाना सब्जीहरू पकाउने गर्छौँ, किन भन्दा चाहिँ आगोको खाना चाहिँ मिठो पनि हुन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन गाइज? सो गाइज, अहिले भने चाहिँ हाम्रो रेडी भइसकेको छ बोइल भएर। अब चाहिँ हामी निकालेर यसलाई चाहिँ कराईमा पकाउँछौँ है त। यहाँ भने चाहिँ हाम्रो टमाटर प्याज पनि रेडी भइसक्यो अहिले चाहिँ। अन्त कराई पनि हामीले बसालिसक्यौँ।
प्याज चाहिँ हुन्छ नि त हौ अन्त थालामा।
चलाउनु, चलाउनु अलिकति।
लेदोमा।
अचार, मसला। एकपल्ट चलाइदिएर एक दुईवटा चाहिँ बोलिदिनु पऱ्यो, ओरिजिनल पनि हाल्नु पऱ्यो नि त भोइस। रेसिपीहरू भन्दै गर एक दुईवटा
रेसिपी चाहिँ नभनौँ, त्यो चाहिँ सिक्रेटै राख्नुपर्छ कि।
रेसिपी।
रेसिपी मरमसला एकदम गुप्त राख्नु।
गाइस, यहाँ चाहिँ फेरि अर्को पनि पाक्दैछ चाहिँ चिकन। चिकन, चिकन रहेछ। हेभी टेस्टी हुन्छ होला है त।
टेस्टी नै हुन्छ।
ओके, अहिले भने चाहिँ हामीले प्योर बस्तीको साग भर्खर बारीबाट टिपेर लिएर चाहिँ काटकुट गरेर चाहिँ हामीले हालिसकेको छौँ। अनि यो कराई देख्नुहुँदैछ, यो चाहिँ किटको कराई भन्छ यो चाहिँ है। अहिलेको बच्चाहरूलाई थाहा छैन, यसमा चाहिँ हतपत सब्जी डढ्दैन नि त यो कराईमा पकायो भने चाहिँ। अनि यहाँनिर अर्को चुल्हामा चाहिँ बस्तीको चिकन पाकिरहेको छ, प्योर अर्ग्यानिक माल बस्तीको चिकन पनि रेडी हुँदैछ है।
तेरो दाइले पकाएको खान्छस्?
यता चाहिँ पोर्क, यता चाहिँ चिकन।
शैलीमा छ बनाइसकेर यो। पानी हालेको, पानी हाल्नु न अलिकति। आगो चाहिँ अब बिस्तारै। हो, धीमी आँचमा पकाउनु पऱ्यो नि मासु चाहिँ। राई गाउँदेखि आउँछ नि। अघि त हामीले होइन मैले पकाएको हुनुभयो।
सुतिबसेको,
कति बजी सुतेको अरे? 12 बजीमा। लेट नाइट सुत्नु हुँदैन केटा, लेट नाइट सुत्नु हुँदैन।
चिकन रेडी भयो। गाइस, फाइनली हाम्रो मासु चाहिँ पाकिसक्यो हो। अब चाहिँ दम्साइन्छ, दमै लाग्दो। गाइस, यहाँ चाहिँ निम्बु पनि रेडी हुँदैछ हाम्रो चाहिँ हो। अहिले फेरि बेसी बोसो खाँदा होइन यस्ता निम्बु चाहियो नि त साइडमा।
अहिले भने चाहिँ हाम्रो चोचेको मासु अलमोस्ट रेडी भएर हामीले निकालिसकेको छौँ। अब चाहिँ हामी रेडी खानुको लागि चाहिँ, अनि साइडमा डल्ले अन्त निम्बु पनि राखेको छौँ।
यहाँ चिकन पनि रेडी भयो। अब चाहिँ खाने टाइम आयो हो। बोसो ज्यादा रहेछ नि त्यसमा नि आज चाहिँ।
मासु चाहिँ हड्डी भएको नि।
यो थाल देखेर फेरि तपाईँहरू अचम्म मान्नुहुन्छ होला। यो चाहिँ हलुङ्गेको थाल अनि हलुङ्गेको पेला, यसमा खायो भने चाहिँ एकदमै स्वास्थ्यलाई पनि राम्रो छ, हानिकारक हुँदैन। ओके गाइज, हामी चाहिँ बस्तीमा यसरी नै पकाएर खाने गर्छौँ हो। सो गाइज, मेरो भ्लग यहीँ इन्ड हुनेछ। Thanks for watching है त गाइज।